होस् त, हामी प्रभुको वचनतिर जाउँ, जुन पवित्र वचन आज तपाईँको माझमा हामीले लिएर आएका छौँ। यूहन्ना 4 को 23, 23, 26, 25 हामी पढौँ। त्यो 22 देखि पढौँ ल हामी, 22, 23, 24। तिमीहरू जे आराधना गर्छौ सो जान्दैनौ, हामी जे आराधना गर्छौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। 23, तर बेला आइरहेछ र त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। 24, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। वचन सुनाए पढाइमा सबैलाई परमेश्वरले आशिष दिनुहोस् ल। होस् त, हामी यो वचनलाई प्रभुलाई अर्पण गरौँ र यो समय साथसाथै हाम्रो जीवन पनि है ल, किनभने प्रभुको वचन हामी सुन्न लागेका छौँ, शारीरिकमा होइन, हामी आत्मिक रूपमा तयारी हुनुपर्छ, ताकि हामी वचनको हर प्रकाश, ज्ञान, बुद्धि, ज्योति हामी पाउन सकौँ। जब वचन पढेर हामी बुझेनौँ भने त्यो वचनलाई हामी कसरी पालन गर्ने, वचन पढेर हामी बुझेनौँ भने त्यो वचनको प्रतिज्ञामा कसरी खडा हुने, हो कि होइन? त्यस कारण हामी वचन जान्नै पर्छ, बुझ्नै पर्छ र वचनको ज्ञान भरपुर हुनुपर्छ। वास्तव हामी प्रार्थना गरौँ यो वचनको लागि। हामी सबै तपाईँको भवनभित्र छौँ, तपाईँको उपस्थितिमा छौँ, पवित्र आत्माको अगुवाईमा छौँ र तपाईँको पवित्र वचन हामी सुन्न लागेका छौँ प्रभु। आज त्यो वचनको गहिरो कुरो, उदेकका कुरो, अचम्मका कुराहरू तपाईँले हामीलाई बोल्नुहोस् प्रभु, ताकि त्यो वचनलाई हामी स्पष्ट बुझ्न सकौँ प्रभु, 100% हामी बुझ्न सकौँ प्रभु, ताकि हामी तपाईँको इच्छा के हो र तपाईँको आज्ञा के हो र तपाईँले हाम्रो लागि के गरिसक्नुभयो र हामीले के गर्नुपर्ने हो, सबै कुरो हामी वचनद्वारा बुझ्न सकौँ प्रभु। हामीलाई सुन्ने कान दिनुभएको छ परमेश्वर पिता, तर हामी सुन्ने मात्र होइन, वचन पालन गर्ने हुन सकौँ प्रभु, पवित्र आत्माको अगुवाईमा, अभिषेकमा। धन्यवाद परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदै आज यो वचनको सेवकाई साथसाथै हाम्रो जीवन यो समय तपाईँको हातमा अर्पण गर्छौँ, एक मात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सबैलाई परमेश्वर आशिष दिनुहोस्। होस् त, अघिको वचन तपाईँले याद गर्नुहोस् र त्यो चाहिँ मुख्य वचन हो, किनभने यहाँ के को बारेमा बोल्नुभएको छ? आराधना भन्दा आराधकहरूको बारेमा हो कि होइन? हो, आराधना मुख्य कुरा हो। परमेश्वरले हामी सबैलाई प्रशंसा गर्नु, आराधना गर्नु बोलाइसक्नु भएको छ। कसलाई? जसले प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गरिसक्ने हर व्यक्तिले परमेश्वरलाई, येशूलाई के गर्नुपर्छ? आराधना गर्नुपर्छ। हैन? अन्त त्यो आराधना गर्नुको लागि चाहिँ हामी के हुनु पर्यो? साँचो आराधक हुनु पर्यो। सबैले आराधना गर्छ, हर मण्डलीले आराधना गर्छ, तर आफूले आफूलाई झाँच्नुपर्छ कि म साँचो आराधक बनिसकेको छु। That's the question. Am I a true worshipper? म साँचो आराधक हो? यहाँ के भन्नुभएको छ भने माथि तपाईँले अघिको बाइबलमा पढ्नुभयो होइन, 22मा तिमीहरू जे आराधना गर्छौ सो जान्दैनौ, होइन? तिमीहरूले जे आराधना गर्छौ तिमीहरूले के हो? जान्दैनौ अरे। हामी जे आराधना गर्छौँ सो जान्दछौँ। त्यो चाहिँ तपाईँको लागि हुनुपर्छ। मैले जे आराधना गरेका छौँ म जान्दछौँ। भन्नुहोस्, जान्दछौँ हामी आराधना गर्नु।
ए अवश्य हामी जान्नुपर्छ नि। हामी जे आराधना गर्छौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ कहाँ आउँछ अरे? यहुदीहरूबाट आउँछ। आज त्यो मुक्ति हामीले प्राप्त गरिसक्नु भएको छ। त्यो मुक्ति हामी पाइसकेको छौँ भने हामी साँचो आराधक हुनुपर्छ। साँचो आराधकले कसरी आराधना गर्नुपर्छ सो जान्दछ। अन्त अझै तल के भन्नुभयो? अघि भनेको जस्तै हामी कसरी आराधना गर्छौँ रे परमेश्वरलाई? हो, आत्मा र सत्यतामा। तर हामी को हौँ भन्ने कुरो पहिला बुझ्नु पर्यो। हामी के हौँ? परमेश्वर को हौ? परमेश्वर आत्मा हुनुहुन्छ अरे। परमेश्वर आत्मा हुनु भएको कारणले आज हामी त्यो परमेश्वरलाई आत्मिक रूपमा मात्र आराधना गर्न सक्छौँ। शरीरमा नआउनु, मनमा नआउनु। मलाई त आज परमेश्वरको आराधना गर्नु, प्रशंसा गर्नु मन लाग्यो भनेर आउनेहरू हुन्छ है। आज त म छात जानु मन लाग्यो अरे। अब हेर्नु न, आज त मेरो शरीर छात जानु तयार भएको छ। तपाईँको मन शरीर केही होइन, तर तपाईँको आत्मा महत्त्वपूर्ण कुरा हो। किन तपाईँ मुक्ति पाइसक्नुभयो, तपाईँ आत्मिक रूपमा दोस्रो जन्म जिसक्नुभयो तपाईँले, होइन? तपाईँको आत्मा नयाँ भएको छ। किनभने 2 कोरिन्थी 5:17 के भन्नुभएको छ? जो ख्रीष्टमा छ त्यो के हो रे? नयाँ सृष्टि हो। त्यो तपाईँको शरीर, तपाईँको उसलाई भनेको होइन, तपाईँको आत्मालाई भन्नुभएको हो। अन्त पुरानो बितिसकेको छ, हेर सबै थोक नयाँ भएको छ। त्यो कहाँ भन्नु? त्यो आत्मामा हो। हामी नयाँ सृष्टि भएको कारणले हामी परमेश्वरलाई आराधना गर्नु जान्दछ। नजानी हामी आराधना गरेको होइन। आज कहिले कहिले विश्वासीहरू पनि परमेश्वरलाई आराधना गर्छ, तर नजानी आराधना गर्नेहरू धेरै छ। नजानेर हामी आराधना गऱ्यो भने त्यो आराधनाबाट हामी पाउनुपर्ने आशिकहरू, त्यो पनि आत्मिक आशिकहरू नि हामी सबै गुमाउँछौँ। अन्त एउटा के हुन्छ भने देखावट मात्रै हुन्छ। हो, बाजा बजाउनेले म बजाउनु जान्दछु भनेर अब देखाउनु मात्रै हुन्छ। गीत गाउने म गीत गाउनु जान्दछु भनेर आएर गीत गाउने मात्रै हुन्छ, होइन? सबै कुरो के हुन्छ? देखावट मात्रै हुन्छ। किन? साँचो आराधक नबनेको कारणले। आज तपाईँहरू बन्नु चाहन्छ? भन्नुहोस्, म साँचो आराधक बन्नु चाहन्छु। त्यो तपाईँको निर्णय हो नि। अवश्य परमेश्वरले चाहना गर्छन्, तर तपाईँ बन्नु पर्यो, हो कि होइन? तपाईँ साँचो आराधक हुनै पर्छ। किन? तपाईँ साँचो आराधक बन्नु सकेनौ भने प्रभुको सेवा गर्नु पनि गाह्रो पर्छ। त्यो आजको दिनसम्म हामी मुक्ति पाएर परमेश्वरले हामीलाई यो संसारमा राखिराख्नु भएको छ। हामी अझैसम्म जीवै छौँ। किन? हामी मुक्ति पाइसके परमेश्वरले हामीलाई एकैचोटि होइन स्वर्ग लिएर राख्नु अब सक्दैन र। म त जानु चाहन्छु, पावलले भन्छ म त स्वर्गमा नै बस्नु चाहन्छु भन्छ। यो धरती त दुःख कष्टले भरिएको छ, होइन? स्वर्गमा बस्नु चाहन्छ। तर पनि हामी मुक्ति पाएर पनि आजको दिनसम्म परमेश्वरले हामीलाई यो संसारमा किन राख्नुभएको हो? उहाँलाई आराधना गर्नु बोलावट हामीमा छ, हो कि होइन? अन्त हामी जस्तै हराएको आत्माहरूलाई पनि हामी के हुनु पर्यो? बचाउनु पर्यो। त्यही सेवाको लागि परमेश्वरले आज हामीलाई जीवित राख्नु भएको हो। हामी यो संसारमा राम्रो भएर होइन, आशिक पाएर, फलिफाप भएर, उन्नति भएर बस्नु मात्र होइन, त्योभन्दा त झन् उत्तम कुरा उहाँका कहाँ छ? स्वर्गमा छ। स्वर्गमा त यस्तो कुराहरू छ, तपाईँले के आँखाले पनि नदेखेको कुराहरू, कानले पनि नसुनेको, के भन्नु नसुनेको कुराहरू, अचम्म कुराहरू छ स्वर्गमा त अझै, होइन? तपाईँ जानु चाहन्न? हामी चाहन्छौँ, तर पनि आजको दिनसम्म परमेश्वरले हामीलाई यो संसारमा किन जीवित राख्नुभएका हौँ? तपाईँ साँचो आराधक हुनु र उहाँको सेवा गर्नु हो, होइन? अन्त त्यसको निम्ति हामी स्वर्ग गएपछि हामी के पाउँछौँ?
इनाम पाउँछौँ हामी सबैले। आज तपाईँ यो संसारमा इनाम पाउनु परमेश्वरले राख्नुभएका हो। अन्त त्यो इनाम तपाईँले गुमाउनु भयो भने तपाईँ स्वर्गमा खुसी हुन्छौँ र? सबैले इनाम पाएर चाहिँ लिइराख्नु भएको छ, तर छैन तपाईँ अरूले इनाम पाएको थपरी मार्दै मात्रै बस्ने, ताली बजाउँदै बस्ने, होइन? आफूले इनाम पाएको नै अरूले ताली बजाओस् न, होइन? त्यो इच्छा मेरोमा छ, तपाईँहरूकोमा नै होस् है। होस् त, आउनुहोस्। आज शीर्षक मैले के राख्नुभएको छ भने आराधना सङ्गति गर्नु, प्रशंसा गर्नु परमेश्वरले हामीलाई बोलाउनु भएका हो। हामीमा आराधना प्रशंसा गर्ने बोलावट छ। के बोलावट? आराधना प्रशंसा गर्ने बोलावट छ। तर धेरैले के मात्रै ध्यान दिन्छ, म प्रभुको सेवा गर्ने बोलावट पाएको छु भन्ने मात्रै हुन्छ। तर त्यही व्यक्तिले ठिक आराधना गर्नु जानेको हुँदैन। अन्त उसको सेवकाईमा पनि राम्रो फलिफाप हुँदैन, उन्नति हुँदैन, हो कि होइन? प्रभुको आशिकहरू हुँदैन। तर पहिला हामी के हुनु पर्यो? साँचो आराधक बन्नु पर्यो। हामी साँचो आराधक बनेका छौँ भने हामी सबै उहाँको सेवक नै हो भनिराख्नु पनि पर्दैन। मेरोमा बोलावट छ भन्नुपर्छ र पर्दैन पनि त्यो त होइन। अटोमेटिकली तपाईँको हृदयमा आउँछ, भित्रैदेखि आउँछ, तपाईँलाई थाहा हुन्छ म प्रभुको सेवा गर्नै पर्छ भन्ने मन। तपाईँ कहिले पनि छोड्नुहुन्न, जस्तो दुःख कष्ट आए तापनि। होस् त, हामी भजन सङ्ग्रह 100 को 1 देखि 5 सम्म म पढ्छु। अन्त यहाँदेखि केही कुराहरू म तपाईँलाई बोल्नु चाहन्छु है। हे सारा पृथ्वीका मानिस हौ, परमप्रभुको जय जयकार मनाओ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। 100:4। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर। किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको घृणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। वचन पढाइ सुनाइमा परमेश्वरले सबैलाई आशिष दिनुहोस्। आज तपाईँले संसारमा हेर्नुहोस्, कहीँ नहेर्नुहोस्, युएसमा तपाईँले हेर्नुहोस्, आज मण्डलीहरू, धेरै मण्डलीहरू जकनाजुर भइरहेछ। यस्तो ठुल्ठुलो मण्डलीहरू होइन, बिजनेस गर्नेहरूले किनेर उनीहरूको बिजनेस होइन, काम चलाउने कोठाहरू भइरहेछ, रेस्टुरेन्टहरू खोलिरहेछ, त्यत्रो ठुलो ठुला मण्डलीहरू होइन। आज परमेश्वरको मण्डली खराब भएपछि त्यो मण्डली फेरि पनि तोरिनु परमेश्वरको इच्छा हो र होइन? फैलिनुपर्छ, मण्डली फैलिनुपर्छ। अन्त फैलाउने काम कसको हो? हाम्रो हो, हो कि होइन? त्यो काम परमेश्वरले हामीलाई दिनुभएको छ। अन्त मण्डलीलाई हामीले के भन्नु सक्छौँ भने ग्रेट चर्च, महान मण्डली हो। हाम्रो मण्डली साधारण होइन। हामी जुन मण्डलीमा प्रभुलाई आराधना गर्छौँ त्यो मण्डली के हो? महान मण्डली हो। किन हामी महान मण्डली भन्छौँ? त्यो मण्डलीमा आवश्यक तिनवटा काम चाहिँ हुनुपर्छ, त्यो मुख्य काम हो। म विश्वास गर्छौँ कि चर्चको जीवनमा महान बन्नेलाई कस्तो तीन तत्त्वहरू आवश्यक छन् भने तिनवटा कुराहरू अघि मैले भने। A church that prays, प्रार्थना गर्ने मण्डली। के मण्डली हुनुपर्छ? प्रार्थना गर्ने मण्डली। आज मण्डलीले प्रार्थना गर्छ? प्रार्थना गर्ने मण्डली हुनुपर्छ। दोस्रो, a church that preach God's word, परमेश्वरको प्रचार गर्ने मण्डली। के मण्डली रे? परमेश्वरको प्रचार गर्ने मण्डली, प्रार्थना गर्ने मण्डली, परमेश्वरको प्रचार गर्ने मण्डली। अन्त a church that praise, प्रशंसा गर्ने मण्डली। प्रशंसा भन्दा आराधना।
यो चाहिँ मण्डलीको मुख्य तिनवटा कुरा हो। धेरै कुराहरू होला, तर यो तिनवटा कुरा तपाईँले कहिले पनि नभुल्नुहोस्। हामी के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। किन प्रभु येशू स्वर्ग रोहनु हुनुभयो, स्वर्ग जानुभयो, परमेश्वरको दाहिने बाहुलीमा होइन ऊ विराजमान हुनुभएको छ। के ऊ सुतिरहेछ? परमेश्वरको होइन, परमेश्वरको छेउमा सुतिरहेको छ र के गर्नुभएको छ? आजको दिनसम्म उहाँले हामीलाई प्रार्थना गर्नुभएको छ, गर्दै हुनुहुन्छ। अन्त मण्डलीको सेवा प्रार्थना गर्नु हो नि, प्रचार गर्नु पहिला होइन, पहिला प्रार्थना गर्नुपर्छ। तपाईँले प्रार्थना गरेका छौँ भने प्रचार गर्नु पनि सजिलो होइन र? सेवा गर्नु पनि सजिलो, सुसमाचार सुनाउनु सजिलो। अन्त प्रार्थना गर्ने मण्डली भएपछि त्यो के हुनु पर्यो? परमेश्वरको प्रचार गर्ने मण्डली, हराएको आत्माहरूलाई बटुल्ने मण्डली, सुसमाचार सुनाउने मण्डली। हामी सुसमाचार सुनाउँछौँ? सुनाउनु पर्छ। हर विश्वासीले परमेश्वरको सुसमाचार सुनाउनै पर्छ। किन हराएको आत्माहरू धेरै छ, हो कि होइन? हामी त्यो आत्माहरूलाई खोजी पनि राख्नु पर्दैन, छेउमै हुन्छ। प्रभु मलाई एउटा अविश्वासी पठाइदिनुहोस्, म तपाईँको सुसमाचार गर्छु। तर आफूको भाइ दिदी बहिनी त छेउमै छ है, उहाँलाई परमेश्वरको वचन भन्नु छैन, होइन? सुसमाचार गर्नु टाढा टाढा पनि जानु पर्दैन। हामी त पाकेको फसलहरूलाई के गर्ने? बटुल्ने बेला हो। फसलहरू पाकिसकेको छ, हो, हामी खोजिराख्नु पर्दैन। हामी के गर्नु पर्यो? बटुल्नु पर्यो, त्यसलाई प्रभुको राज्यभित्र लिएर आउनु पर्यो। त्यो काम चाहिँ मण्डलीले गर्ने काम हो। अन्त बल्ल हामी के हुन्छौँ? A church that praise, प्रशंसा गर्ने मण्डली हुन्छौँ हामी, प्रभुलाई आराधना गर्ने मण्डली। अन्त परमेश्वर आराधना मण्डली गर्ने मण्डली चाहिँ कस्तो मण्डली हो? म यही बारेमा केही कुराहरू म तपाईँलाई भन्न चाहन्छु। पहिलो कुरो, हामी कसरी परमेश्वरको प्रशंसा गर्छौँ? हामी कसरी प्रभुको प्रशंसा गर्छौँ? विभिन्न तरिकाले हामी प्रभुको प्रशंसा गर्छौँ, हो कि होइन? हामी भजन सङ्ग्रह 100:1 के भन्नुभएको छ भने, हे सारा पृथ्वीमा मानिस हो, परमप्रभुको जय जयकार मनाओ। यहाँ त जय जयकार मनाओ भनेको छ, तर अङ्ग्रेजीमा भने with a joyful noise भनेको छ। जोयफुल नोइस, खुसीको नोइस, हल्ला पनि होइन है, खुसीको स्वर। यहाँ त हल्ला भने नै हुन्छ होइन, त्यो पनि कहिले कहिले हेरौँ हामी प्रभुमा खुसी हुनेहरू त्यसै मुक्दैनौँ है, शब्दहरू निस्केर आउँछ, हामी हल्ला गर्छौँ हामी होइन, स्वर निकाल्छौँ हामी। कहिले कहिले प्रभुको लागि निस्केको स्वर अन्य भाषा पनि हुनसक्छ, तपाईँलाई परमेश्वर बोल्नु चाहेको शब्द पनि हुनसक्छ, तर कहिले कहिले हामी बिर्सिन्छौँ है। कहिले त्यसै निस्केन प्रभुको लागि, म प्रभु तपाईँको लागि केही न केही बोल्नु चाहन्छु भन्दाखेरि केही शब्दहरू निस्केर आउँछ है। त्यो तपाईँले प्रभुलाई के गर्नु हो? आराधना गर्नुभएका हौँ है। अन्त प्रभुलाई हामी गाउँदै पनि आराधना गर्छौँ, प्रशंसा गर्छौँ, कराउँदै पनि हामी प्रभुलाई प्रशंसा गर्छौँ, प्रचार गर्दै, वचन सुनाउँदै होइन, साँची गवाही दिँदै पनि हामी के गर्छौँ? प्रभुको प्रशंसा गर्छौँ। हामी साँची गवाही दिने काम पनि प्रभुलाई आराधना सेवा सङ्गति गरेका हौँ नि, हो, उहाँलाई प्रशंसा गरेको हौँ त्यो पनि। अन्त हामी के गर्छौँ? प्रार्थना गर्दै पनि हामी उहाँको प्रशंसा गर्छौँ। र दुईमा कहाँ के लेख्नु भएको छ भने आनन्द साथ परमप्रभुको आराधना गर। कसरी? आनन्द साथ। आज कहिले कहिले प्रभुको आराधना गर्नु आउँछ है, निच्चै अनुहार लिएर, घरको सबै दुःख बोकेर है, होइन? अन्त त्यो दुःख कष्टहरू सबै फेरि पार गर्नु यहाँ आएको जस्तै है, होइन? दुःख कष्ट बोल्नु, हलुका बनाउनु आएको जस्तै होइन। हामी त मण्डली नआउन अघि नै हामी के हुनुपर्छ? हर्षित हुनुपर्छ, खुसी हुनुपर्छ। यहाँ आएर खुसी भएको होइन, खुसी भएर यहाँ आएका हो। बुझ्नुभयो? यहाँ आउनु, यहाँ आएर हर्षित हुनु होइन, हर्षित भएको कारणले तपाईँ मण्डली आउनुभएका हो। बुझ्नुभयो? आज धेरै जस्तो हामी हो, म त दुःखित छु, जाउँ न मण्डलीमा प्रार्थना गर्नु रे। अब हेर्नु न, सबै दुःख कष्टहरू मण्डलीमा लिएर आउँछ। अब खुसी भएर आउनु नि, म प्रभुलाई आराधना गर्नु जाँदैछु, प्रशंसा गर्नु जाँदैछु, हर्षित भएर खुसी भएर तपाईँ मण्डली आउनुहोस् न।
त्यहाँ प्रभुले तपाईँको जीवनमा केही न केही बोल्नुहुन्छ। महत्त्व कुरा के कुरा थाहा छ? तपाईँलाई परिवर्तन गर्ने कुरा। हामी दिनदिनै परिवर्तन हुनुपर्छ, नयाँ हुनुपर्छ, रिन्यू हुनुपर्छ भन्छ हामी। कसरी? प्रभुलाई प्रशंसा गरेर, उहाँलाई आराधना गरेर मात्र हामी रिन्यू हुन सक्छौँ, उहाँको सेवा गरेर होइन। थाहा छ किन? हामी उहाँलाई प्रशंसा गर्दा, आराधना गर्दा, प्रार्थना गर्दा हामी समय कोसित बिताउँछौँ? परमेश्वरसँग। जति परमेश्वरसँग समय बिताउनुहोस् न, उति तपाईँ के हुन्छ? परिवर्तन हुँदै आउँछ, नयाँ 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 हुँदै आउँछ। अन्त को जस्तै हुन्छ? मण्डलीको पास्टर जस्तै होइन, येशू जस्तै। बुझ्नुभयो? तपाईँ को जस्तै छ? येशू जस्तै। म त येशू जस्तै छ भन्नुहोस् न, होइन? किन अरू जस्तै हुने? किन परमेश्वरले तपाईँलाई बेग्लै सृष्टि गर्नुभएको छ। तपाईँ जस्तै यो संसारमा कहाँ पनि छैन। विश्वास गर्नुहोस्, खोज्नुहोस्, गर्व गर्नुहोस्। हाम्रो परमेश्वर महान हुनुहुन्छ। अन्त त्यो परमेश्वर आज हामी के गर्ने? असल साँचो आराधक भएर उहाँलाई हामी आराधना गर्ने, प्रशंसा गर्ने है। कसरी? अघि मैले भनेको जस्तै कहिले कहिले एक्लै पनि उफ्रेर प्रशंसा गर्नुहोस् न, खुसी भएर, होइन? जसरी तपाईँको मनमा जसरी प्रभुलाई के भन्नु प्रशंसा गर्नु आउँछ होइन, दिल खोलेर प्रशंसा गर्नु, दिल खोलेर। किन हामी उहाँको सन्तान हौ, उहाँको छोराछोरी हौ, होइन? छोराछोरी जसरी खुसी भएर खेलिराखे तापनि आमा खुसी हुन्छ। हामी भन्दै ए त्यसरी नखेले, ए नउफ्रिए, ए त्यो नपक्रिए भन्छु र भन्दिनँ नि, होइन? छोराछोरी खुसीले खेलिराख्दाखेरि आमा खुसी हेरेर है, होइन? हामी पनि परमेश्वरलाई जसरी तपाईँले आराधना गर्नुहोस् न, प्रशंसा गर्नुहोस् न, परमेश्वर खुसी हुनुहुन्छ, रमाउनुहुन्छ परमेश्वर तपाईँमा। तपाईँलाई हेरेर उसले गीत पनि गाउनु होला है। आज तपाईँलाई हेरेर परमेश्वरले धेरै गीतहरू बनाइसक्नु भएको छ। स्वर्ग पुग्दा सुनौला, होइन? ओके, हामी फेरि भजन सङ्ग्रह 10:3 पनि म पढ्न चाहन्छु। अन्त बल्ल त्यहाँनिर दोस्रो कुरो म तपाईँलाई भन्नु छु। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। दोस्रो कुरो, हामीले किन प्रभुको प्रशंसा गर्नुपर्छ? अघि मैले के भने, हामी कसरी प्रभुलाई प्रशंसा गर्नुपर्छ? अब हामी किन परमेश्वरलाई, किन परमप्रभुलाई प्रशंसा गर्नुपर्छ, किन गर्नुपर्छ? किन हामी उहाँलाई प्रशंसा गर्छौँ? त्यो हो जान भनेको कुरा। कहिले कहिले हामी किन परमेश्वरलाई प्रशंसा गर्छौँ केही जानेको हुँदैन है, होइन? अघि यूहन्नामा के भन्नुभयो? हामीले जे के अरे जे हामी पुज्छौँ हामी जानेर पुज्छौँ, होइन? जे गर्छौँ हामी जानेर गर्छौँ भनेको छ नि, हो कि होइन? अन्त यहाँनिर परमप्रभुलाई हामी किन प्रशंसा गर्छौँ, किन उहाँ को हुनुहुन्छ त्यो चाहिँ तपाईँले जान्नु पर्यो। हजुर, परमेश्वरले मोसालाई होइन मिश्र देशमा पठाउँदाखेरि मिश्र देशका राजालाई तपाईँ को हो भनेर भन्नु भन्दाखेरि होइन परमेश्वर के भन्नुभयो? म जो हो म हो। उहाँ जे हो परमेश्वर हुनुहुन्छ। हामी जान्नुपर्छ यो कुराहरू। उहाँ को हो? उहाँ को हो? उहाँलाई जान्नु गाह्रो छ र छैन। हामीमा डल्लै बाइबल छ, तर बाइबल खोलेर पढ्नुहोस् न, उहाँ के हो भन्ने कुरा हामी जान्नु सक्नुहुन्छ हामी, हो कि होइन? किन परमप्रभु नै परमेश्वर हौँ भनेर जान, उहाँ नै हामीलाई बनाउनु भयो। त्यसो भए उहाँ हाम्रो को हो? सृष्टिकर्ता। तपाईँलाई जान्नुपर्ने हो। उहाँ तपाईँको पिता पनि हो। पिता भएर उहाँमाथि के भन्नु ओ प्रसन्न हुनु मात्र होइन, उहाँ सृष्टिकर्ता पनि हुनुहुन्छ। मलाई सृष्टि गर्ने उहाँ हुनुहुन्छ भन्ने कुरा तपाईँले के हुनु पर्यो? जान्नु पर्यो, हो कि होइन? उहाँ के हो? सृष्टिकर्ता हो। अन्त उहाँ के हो? उहाँ हाम्रो गोठालो, तपाईँको गोठालो। आज तपाईँलाई गोठालो चाहिन्छ हो। मण्डलीको पास्टर पनि गोठालो हो, तर हाम्रो साँचो गोठालो को? येशू, होइन?
तपाईँलाई ठिक रस्ता, ठिक मार्ग डोराउन चाहन्छ। तपाईँ गल्ती रस्ता गएको उहाँले चाहना गर्नुहुन्न। हो, हामी कहिले कहिले नयाँ रस्तालाई छोडेर पुरानो बाटो हामी लाग्छौँ, होइन, नराम्रो बाटोतिर हामी लाग्छौँ। तर त्यतिखेर परमेश्वरले फेरि पनि हामीलाई के गर्छ? सही बाटोमा लिएर आउँछ। किन? उहाँ हाम्रो गोठालो हुनुहुन्छ। हाम्रो गोठालो भएको कारणले तपाईँको स्वरलाई उहाँले चिन्छ, तपाईँलाई नाम काटेर उहाँले बोलाउँछ, तपाईँको नाम उहाँलाई थाहा छ। कहिले कहिले मान्छेहरू धेरै हुँदा कसको नाम थाहा हुँदैन, तर परमेश्वरलाई थाहा छ। उहाँ साँचो गोठालो हुनुहुन्छ। अन्त अघि मैले के भने, उहाँ जे हुनुहुन्छ त्यसको कारणले उहाँ जे हुनुहुन्छ, हामी उहाँलाई के भन्नु, प्रसन्न, उहाँलाई के भन्नु, सोधपुछ गर्नु सक्दैन। प्रभु तपाईँ को हो भन्ने, कहिले यस्तो विश्वासी छ, प्रभु तपाईँ को हो, मेरो जीवनमा के गर्नुभएको भन्छ अझै। तर आफैको कारणले भएको उहाँलाई थाहा छैन, होइन? प्रभुलाई के भन्नु, जवाब दिने। आज प्रभु को हौँ भन्ने, प्रभु को हौँ भनेर हामी सोध्ने अधिकार छैन, तर हामी जान्नुपर्छ कि हामी कसको हौँ, को हौँ होइन, हामी कसको हौँ। परमेश्वरलाई तपाईँले को हौँ भन्दाखेरि तपाईँ आफै को हौँ होला नि, फेरि को हो को हो, होइन? आज संसारका मान्छेहरू को हो, के हुनुको लागि त कोसिस गरिरहेछ, के बन्नुको लागि, त्यो हो नि को हौ। तर हामी को हौँ होइन, हामी कसको हौँ, हामी कसको हौँ पक्का थाहा छ? त्यसो भए तपाईँ साँचो आराधक हो है। किन हामी जान्दछौँ हाम्रो परमेश्वर को हुनुहुन्छ, होइन, उहाँ के हुनुहुन्छ भन्ने कुरो। He is good, he is merciful, he is truthful. हामी पद 5 हेऱ्यौँ भने त्यो कुराहरू सबै छ। किनभने परमप्रभु भलो हुनुहुन्छ र उहाँ घृणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। त्यो हो परमेश्वर, होइन? अन्त त्यस कारणले हामी उहाँलाई के गर्छौँ? प्रशंसा गर्छौँ, हामी आराधना गर्छौँ। वस्तु नम्बर 3 मा जाउँ। कहाँ हामी प्रभुको प्रशंसा गर्छौँ? कहाँ गर्छौँ हामी प्रभुको प्रशंसा? प्रभुको प्रशंसा आराधना जहाँ पनि हामी गर्नु सक्छौँ, इन जेनरली, होइन? इन जेनरली हामी जहाँ पनि गर्नु सक्छौँ, तर विशेष गरी हामी कहाँ गर्छौँ? मण्डलीमा। त्यो महत्त्वपूर्ण कुरा। हामी प्रभुलाई मण्डलीमा आराधना गर्नु जान्नुपर्छ। किन? मण्डलीमा मात्र नियम छ, होइन? मण्डलीमा सिद्धान्त हुन्छ, नियम हुन्छ। त्यो मण्डलीमा हामीलाई सिकाउने कुराहरू धेरै हुन्छ। हो, हामी जहाँ पनि हामी प्रभुलाई आराधना गर्छौँ, तर पनि विशेष गरी मण्डलीमा हामी प्रभुलाई आराधना गर्नुपर्छ। किन बाइबलले यहाँ भन्नुभएको छ, हामी हेरौँ भजन सङ्ग्रह 104 मा, भजन सङ्ग्रह 104 मा, र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। के गर्दै? प्रशंसा गर्दै। हामी त भन्छौँ नि, मण्डली आएर बल्ल हामी सबै तयारी गरेर बल्ल प्रभुलाई हामी आराधना गर्छौँ, प्रशंसा गर्छौँ। होइन, हामी त मण्डली प्रवेश गर्दै गर्दै गर्दा गर्दै हामी के गरेको हुन्छौँ? आराधना गरेका हुन्छौँ, प्रशंसा गरेका हुन्छौँ। यहाँ पुगेर यहाँ बाजा बजाएर गीत गाएर यहाँ प्रभुको वचन सुनेर मात्र होइन, आउँदा आउँदै मण्डलीमा आउँदा आउँदै हामी के गरेका हुन्छौँ? उहाँलाई आराधना गरेका हुन्छौँ। त्यो हो साँचो आराधकहरू। त्यो त्यस्तो हृदय हुनुपर्छ। म परमेश्वरलाई आराधना गर्नु गएको होइन, गर्दै जाँदैछु। थाहा छ? म प्रभुलाई आराधना प्रशंसा गर्नु गएको होइन, म प्रभुलाई आराधना प्रशंसा गर्दै जाँदैछु। त्यसरी जान्छौ तपाईँ मण्डली? ए त कहाँ गएको भन्दा म आराधना गर्नु गएको, मण्डली गएको होइन। आराधना त तपाईँको घरदेखि नै सुरु हुन्छ, तपाईँ निस्किने ठाउँदेखि नै सुरु हुन्छ। आज पहिला इजरायल जातिहरू होइन प्रभुलाई भेट्नु हो, बाटो बाटोमा प्रशंसा गर्दै जान्थ्यो, गीत गाउँदै जान्थ्यो प्रभुलाई भेट्नुको लागि।
हामी त के गर्छौँ, मण्डली पुगेर बल्ल के अरे त्यो भजनहरू मिलाएर टाइट गरेर बल्ल प्रभुलाई प्रशंसा गर्छौँ हामी, होइन? कति टाइम चाहिएको? एकैचोटि घरदेखि तयार भएर आउनु नि, होइन? अब प्रशंसा गर्नु आउँछ, अब गिटार निर गर्छ अब त्यहाँनिर, अब स्वर निर गर्दै अब हेर्नु न। यो त भन्नुपर्ने कुरा पनि होइन है, होइन? संसारको ब्यान्डहरू त्यो के भन्नु हो, कन्सर्टहरूलाई हेर्नुहोस् त, उनीहरू सबै तयारी भएर आउँछ, हो कि होइन? आउने बित्तिकै ड्याङ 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 बजाएर गाइ पनि हाल्छ, त्यहाँ आएर प्र्याक्टिस गर्छ र, तर पैसा दिएर हेर्नेले देला नि फेरि। हामी सबै रेडी हुनुपर्छ, हामी घरदेखि नै तयार भएर, होइन, उहाँलाई प्रशंसा गर्दै आराधना गर्दै हामी उहाँको मण्डलीमा के हुनु पर्यो? प्रवेश गर्नु पर्यो। किन? यो हो प्रभुलाई प्रशंसा गर्ने ठाउँ, होइन? प्रभुलाई आराधना गर्ने ठाउँ। अन्तिम कुरो म भन्न चाहन्छु, Who are to praise the Lord? प्रभुको प्रशंसा गर्ने को हो? प्रभुको आराधना गर्ने को हो? आयो अब को हो? म हो भन्नुहोस् न, भन्नु सक्दैन? प्रभुलाई प्रशंसा गरेर आराधना गर्ने म हो। तर अघि हो कि होइन जस्तै भएर हो भन्नु पनि होइन, हामीलाई गाह्रो पर्छ, होइन र? हो, होइन? उहाँलाई प्रशंसा गर्ने हामी हौँ, म हौँ भन्नुहोस्। अब तपाईँ नै प्रभुलाई आराधना गर्ने होइन भने अब को चाहिँ प्रभुलाई आराधना गर्ने हो? होइन? हामी विश्वासै नै साँचो आराधक होइन, प्रभुलाई आराधना गर्ने होइन, प्रशंसा गर्ने होइन भने को चाहिँ हुन्छ? अब को हुन्छ थाहा छ? ढुङ्गाहरू होला नि, ढुङ्गाहरू है। प्रभु येशूलाई होइन हालेलुया हालेलुया कराउने होइन, तपाईँको चेलाहरू पुरै कराए, उनीहरूलाई चुप बनाउनुहोस्, उनीहरू चुप भयो भने ढुङ्गाहरू कराउँछ अरे। बरु साँचो आराधक त ढुङ्गाहरू पो भइरहेको है, होइन? हो कि होइन? ढुङ्गा होइन, हामी हो, हामी, म हो, होइन, हामी हो। तपाईँ हुनुपर्छ प्रभुलाई आराधना गर्ने। भजन सङ्ग्रह 101 फेरि पढ्नुहोस्। हे सारा पृथ्वीका मानिस हौ, परमप्रभुको जय जयकार मनाऊ। आज हामी साँचो आराधक भएका छौँ भने, उहाँलाई प्रशंसा गर्ने साँचो आराधक भएको छ भने हाम्रो पुस्तकहरू पनि साँचो आराधक हुन्छ। थाहा छ? आज तपाईँलाई किन परमेश्वरले साँचो आराधक हुनु भनेका हो? हामी यो संसारमा बसे गए मात्रै होइन नि, हाम्रो छोराछोरी रहन्छन्, हाम्रो पुस्तक रहेर आउँछ। अन्त त्यो पुस्तकहरू चाहिँ नहुँदो कुरोतिर लाग्यो भने, परमेश्वरलाई चिनेनौँ भने, आज हामी साँचो आराधक हुनुपर्छ, प्रभुलाई राम्रो प्रशंसा गर्नु जान्नुपर्छ, ताकि हाम्रो पुस्तकहरूले पनि परमेश्वरलाई प्रशंसा गर्नु जानोस्। हो कि होइन? तपाईँले त्यो एउटा के अरे लगेसी भन्छ नि, एउटा के अन्य हामी राख्नुपर्छ यो कुराहरू, होइन? म मात्र होइन, मेरो खानदान, मेरो सन्तान, मेरो जेनेरेसनले पनि प्रभुको प्रशंसा गर्नुपर्छ, ठिक प्रशंसा गर्नुपर्छ। होस् त, उठ्नुहोस्, हामी एकछिन टाइम लिएर प्रभुलाई हामी स्वीकार गरौँ। प्रभु तपाईँ आत्मा हुनुहुन्छ र म तपाईँको साँचो आराधक हुँ, किनभने म तपाईँलाई आत्मा र सत्यतामा आराधना गर्नेछु। म साँचो आराधक हुन चाहन्छु। पवित्र आत्मा मलाई अभिषेक गर्नुहोस्, मलाई दोहोऱ्याउनुहोस्, मलाई असल आराधक बनाउनुहोस्, ताकि म तपाईँको सेवा गर्नु चाहन्छु। एक दिन स्वर्गमा म तपाईँबाट इनाम पाउनु चाहन्छु। मलाई छुनुहोस्, लिनुहोस् प्रभु, म तपाईँकै हुँ, म तपाईँको भेडा हुँ, तपाईँ मेरो गोठाला हुँ। धन्यवाद, धन्यवाद, येशूको नाममा आमेन। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।